Hello hello hello, good morning सबैजनालाई। आज चाहिँ म भर्खर निस्केको अनि सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा welcome छ। अनि सबैजनाले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि यसरी नै भिडियो हेरेर माया दिनु होला। आज पनि भिडियो आउँछ, हजुरहरूले लास्टसम्म हेरिदिनु होला। आज म भर्खर निस्केको, अब कति राइड हुन्छ त नि हेरौँ। आज चाहिँ घाम लागिरहेको छ, गर्मी गर्मी छ आज चाहिँ। तर बिहान निस्क्यो भने चाहिँ राम्रो राइड पर्छ क्या। बिहान अल्छी भएर सुत्यो, राइड हानेन। गर्मी छ के रे है? के छ भने कति राइड भयो? आमामा के हो दाइ, कति राइड भयो? म त भर्खर निस्किया।
क्यामेरा हो यसको हातमा, तिमी पनि भ्लगर बनिदिया।
अँ दाइ,
नारायणथानमा राइड लागेन, अब चिसो जानु पऱ्यो। घाँटी जहिले जाम हुन्छ कि, जहिले वान वे बनाइदियो हुन्छ नि, यता र उता जहिले जाम हुन्छ, जहिले गाडीको वान वे बनाइदियो भने एउटा प्लानिङ केही पनि छैन अनि कहाँ हुन्छ। राइड पऱ्यो फर्स्ट।
Are you double data offer?
Hello, कहाँनिर हुन्छ हजुर?
Hello. यो सिस्टमको अगाडि आइदिनु न है।
ए आउनु भइसक्यो, झर्नु बाहिर आउनु भइसक्यो?
नै आएको छैन, अब म तल झर्छु।
ए ल ल, म यहीँ नजिकै हो कि, आइहाल्नु है।
ठ्याक्क। ए सर सुन्नु न, के भन्छ अरे, आएर बस्छु है तलपट्टि, नम्बर चाहिँ हुँदैन कि मसँग कल हुँदैन।
अँ रातो हेलमेट र पहेँलो स्कुटर हुन्छ है मेरो।
के भन्नुभयो अरे?
रातो हेलमेट र पहेँलो स्कुटर हुन्छ है।
पहेँलो स्कुटर?
अँ रातो हेलमेट।
अँ।
ल ल, पहिलो राइड।
पैसा खोल्तीमा उमा छै छैन, म नत्र म पैसा नगदै दिए नि दिन्छु।
लोकेसन आप लोकेसन में है ना?
मसँग त छैन, म त राइड परेर जान्ला हो। उता बुढासँग छ कि? ल
Are you double data offer?
Hello,
हजुर।
म ट्रेडमिल अगाडि छु त, खोइ त हजुर?
ए म यहाँ यता पछाडि छु, कता हजुर?
पछाडिबाट आउने हो?
कता हुनुहुन्छ र?
म ट्रेडमिल अगाडि।
म यहाँ झोला पक्रिरहेको छु।
ट्रेडमिलको अगाडि हो कि म?
हजुर।
ए चढ्नु चढ्नु चढ्नु। हिँड्ने मान्छे अनि हुन्छ। तपाईँको साथी नि सँगै जाने हो? सँगै जाने हो र साथी नि? बाबा हो? ए छिर्दैन यो, छिर्छ त। यस्तो ठाउँमा अनि त्यो ठुलो गाडी हालेपछि कहाँ अनि त्यो जाम भइहाल्यो। यो त जाँदै जाँदैन त्यताबाट, यो ट्याक्सी आयो मात्र। भइसक्यो फेरि यहाँ। पुरै छिराउनु लाग्यो। लास्टै भयो त यार यहाँ। गाडी यस्तोमा हालेपछि अनि कहाँबाट हुन्छ त यार। यताको अलिकति छोइदियो। त्यही त होइन, एउटा त अब कि पछाडि ब्याक गरिदिएको भए छिर्थ्यो कि, दुइटै छिराउन खोजेपछि कहाँबाट हो के अरे। त्यो युट्युबमा भ्लग आउने भयो।
लगाउनु भयो।
राकु @rider छ कि RAKU राकु होइन, RAKU राकु, RAKKKK RAKU RAKU राकु अनि @rider भन्छ, राइडर RIDER at the rate नै हान्नुभयो। हिजो उसलाई बोकेको थिएँ क्या, हिजो होइन अस्ति, हाम्रो रवि चन्द छ नि टिकटक स्टार क्या, हो उसलाई बोकेको भिडियो हालेर फेला पार्नुभयो। देखिया छैन के अरे? होइन देखिया छैन कि अब लाइटले गरेर हो। यही हेलमेट लगाएको छ।
है एट the rate कति छ है?
यही हेलमेट लगाएको छ के अरे प्रोफाइल पिक्चर। ल तिम्रो नि अब भ्लगमा आउँछ युट्युबमा।
लाइट हान्नु सक्नु
काका राइड त अब अहिले त यही सेकेन्ड हो।
अहिले
आज त ढिलो निस्केको। दिनमा त्यही 20-25 राइड भइसक्यो, भइरहेको हुन्छ।
अहिले भिडियो चलिरह,
भिडियो चलिरह।
जसले पनि हेर्दै हुन्छ, कृपया सबैजना दाइलाई लाइक सपोर्ट साथ माया देखाइदिनु होला।
अहिले ट्याक्क निस्क्यो, ओर्लेको भिडियो पनि ट्याक्क हानौँ न। खतरा भिडियो आउँछ फेरि भोर्केमा आउँछ।
अहिले चाहिँ अनि खाना चाहिँ कतिखेर खानु लाग्नु भयो?
खाना खाइसक्यो, खाएर निस्किएको।
खाइसक्नु भयो?
मेरो 9 बजे कहिले 10 बजे, आज ढिलो भयो।
राति कति बजीसम्म बस्नुहुन्छ फेरि?
10, 11 कहिले 12 बजीसम्म। रातिमा कमाइ हुन्छ नि त, त्यही 3-4 हजार हो। दुःख नि दुःख छ नि त, के गर्ने,
यहाँ कस्तो दुःख छ, ट्रेनिङ सेन्टर बसेर।
लाउरी हुन्ला हो। कुन त्यो सिङ्गापुरे कि उता ब्रिटिस?
ए ब्रिटिस लाउरे।
ल बधाई छ। यो चाहिँ कतिचोटि एटेम्प हो?
मेरो पहिलो
ल डेन्जरै दुःख गर क्या। यो सिओ जियो भनेको चाहिँ खत्रै, यो यसमा सेलेक्ट भयो भने चाहिँ खत्रै त्यो लाइफै सेटल हुन्छ कि। त्यही भएर त्यो काहीँ यताउता के त्यो यहाँभित्र 1-2 वर्ष हुन्छ नि यो।
कहाँ हुन्छ
अब टाइममा चाहिँ काहीँ ननिस्किने, फोकस गर्ने, पढ्ने होइन, अनि त्यहाँबाट केमा एक्सर्साइज गर्ने, उ गर्ने, सबतिर फोकस गऱ्यो भने चाहिँ केही नलागिकन कि पहिलो एटेम्पमै म गर्छु भनेर लाग्नुपर्छ।
पहिला
अहिले धेरै छन् नि, मेरो साथी पनि लाउरे हो क्या, हामी सँगै पढेको पहिला कलेज पढ्दा पढ्दै अनि लाउरे भइदियो। अहिले त धेरै वर्ष भइसक्यो लाउरे भएको नि। ल अब 70तिर होला, 70 भनेको 13 वर्ष भयो।
भ्लगर पढाएर हजुरले नम्बर
मेरो त भाइरल हुन्छ अब बिस्तारै। बल्ल 5-6 दिन त कति दिन त भयो, 5-6 दिन भयो कि खोलेको।
खोल्नु हो।
पहिलाको थियो तर त्यस मोनिटाइज भएको छैन क्या, मोनिटाइज हुन्छ यहीँनिर। ल अगाडि बसेर बोल अनि त्यसपछि हामी ट्याक्क। ल हाम्रो भाइलाई ट्याक्कै लाउरे भएको देख्न पाऊँ।
धेरै धेरै धन्यवाद हजुरलाई। ल हस्, ए मेरो यो ट्रेनिङ सेन्टर हो।
यहीँनिर हो। ए ल मेहनत चाहिँ खत्रै गर्नुपर्छ क्या।
तपाईँलाई खत्रै गर्नुहुन्छ। कति भयो?
ल त्यो 60 रुपियाँ हो, म चेन्ज दिन्छु। त्यस दुःख गर्नुपर्छ, दुःख गरेको फल त मिल्छ।
पाउनु पऱ्यो नि त। अब दुःख नगरेर अब कति बेलामा अब फालेको पनि छ दुःख गरेर।
अँ त्यो डेन्जरै दुःख हुन्छ नि त, तर फेरि लाइफ सेटल हुन्छ नि त।
एकचोटि भएपछि
ल धन्यवाद। ल ल आज छुट्टी हो क्या तपाईँहरू? ए मार्केटिङ नै हिँड्नुपर्छ। म त्यहाँ आइरहन्छु कि बिग मार्टमा, हिजो नै आएको थिएँ हो त्यहाँनिर। फुल टाइम हिँडिरहेको, 3-4 हजार हुन्छ कि दिनमा। लाइसेन्स निकालेर के अरे स्कुटर चलायो भने त इनड्राइभ गर्ने छ नि 15-20 जना, अनि इनड्राइभ गर्दा हुन्छ त नि। अनि त्यस्तो भनेर कहाँ हुन्छ। 10 बजेपछि त्यही बेला कमाइ हुन्छ क्या बेलुका चाहिँ। होइन हानेन नि भएर ल गएको है। युट्युबमा आउँछ है अब यसरी बसेको दुईजना। हजुर दाइ हस्, नयाँ बजार हो?
नयाँ बजार त्यो पेट्रोल पम्प छ नि, त्यो तलपट्टि
ए हस्, हजुर हजुर बृहस्पति।
त्यसपछि के अरे त्यहाँ
ए
छ कि त्यहाँ गाडी त्यहाँ छोड्दैछ, मैले पर्मिसन
ए अब त्यहाँ एउटा चाहिँ तपाईँको सगरमाथा त्यो स्यामसङ गल्ली छिर्नेमा एउटा छ के अरे विवेक छ के अरे, त्योभन्दा अलिकति तल पनि छ।
त्योभन्दा तल।
अनि एउटा त होन्डा सोरुमको अगाडि भइहाल्यो।
त्यो होन्डा सोरुमको अगाडि चौतारमै हो कि।
ए हजुर, बृहस्पति हो।
बृहस्पति भन्नु होइन।
हजुर। अब त गर्मी लाग्यो दाइ है, लास्टै गाह्रो हुन्छ हौ गर्मीमा त।
स्कुटरमा त ठिक छ नि।
स्कुटरमा नि दाइ धेरै गाह्रो।
गाह्रो हो।
अँ, रोक्यो भने गाह्रो हुन्छ कि। तपाईँको कहाँ शीतल छ भन्दै हेर्नुपर्छ हौ।
अडिँदाखेरि वेट गर्दा भ्याउनु
अँ, मर्नु हुन्छ गर्मीमा।
ड्राइभमा राम्रै छ है कमाइ होइन?
राम्रै छ दाइ, जे होस् दुःख गर्नुपर्छ, जे होस् विदेशमा जति कमाउँछ।
अब अरू अरू काम भनेको त अब दुःख भनेको त्यही त हो। अब अलि हिँड्न पऱ्यो धुवा धुलोमा, नत्र त घर बस्नु पर्दैन, हिँडिराख्ने हो होइन।
अँ। हजुर।
ठिक लागेको मलाई यो।
अँ, दिनमा त्यही हो 3-4 हजार, कहिले 4-5 हजार हुन्छ।
ए, राम्रो हुन्छ।
मेरो चाहिँ त्यति हुन्छ के अरे अब।
यो इलेक्ट्रिक स्कुटर भए ठिक हुन्छ।
होइन दाइ, त्यो त त्यसले काम छैन दाइ।
त्यो अफरोडमा उकालोमा गाह्रो हुन्छ है।
तपाईँको त्यो भन्ने मात्र हो होइन, तपाईँको उकालो ओह्रालो उकालो गर्दाखेरि 15-20%, 30% चार्ज खाइदिन्छ। अनि तपाईँको त्यो
ठिक हुन्छ होला नि त स्कुटर भन्दा त इलेक्ट्रिक।
तेल त 40-45 दिन्छ। फेरि बाइकमा फेरि यस्तो छ कि दाइ, अब यो त यहाँनिर कहिलेकाहीँ जाम भइरहेको हुन्छ, अनि सिटीमा चाहिँ स्कुटर ठिक छ।
सजिलो त फेरि स्कुटरै सजिलो।
धेरैले फेरि स्कुटर हो कि होइन भनेर भन्छ कि, हाम्रो त फेरि अटोमेटिक हुन्छ कि। स्कुटर हो भने आउनुहोस्, नत्र भने क्यान्सल गर्नुहोस् भन्छ।
बाइकमा चढ्न पनि गाह्रो हुन्छ नि त लेडिजहरूलाई।
अँ, त्यही भएर स्कुटर प्रिफर गर्छ मान्छेहरूले। इलेक्ट्रिकको चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो चाहिँ अब यो टिभीएसको अहिले आएको नि होइन, 110 सिसीको, त्यसले पनि धान्दैन कि।
तर त्यसको फेरि सक राम्रो छैन रहेछ कि।
सक्ने राम्रो होइन, त्यो डबल बसेपछि तपाईँको त्यो जति दिन्छ नि ब्याट्री ब्याकअप, त्यो हुँदैन क्या, अलिकति कम हुन्छ। तपाईँको 100 भने हुन्छ नि उनीहरूले, 100 किलोमिटर कुद्दै कुद्दैन।
ए।
डबल राख्ने बित्तिकै घट्दो रहेछ कि। मेरो साथीको स्कुटर छ कि।
स्कुटर फेरि जहाँ बिग्रे पनि जुन मिल्यो, अब त्यो फेरि ठाउँमै ल्याउनु पऱ्यो नि।
त्यो ठाउँमै ल्याउनु पऱ्यो। फास्ट चार्जिङ फेरि सपोर्ट नगर्दो रहेछ उसमा। अनि तपाईँको एकचोटि चार्ज सिद्धियो भने 5-6 घन्टा अनि चार्ज फुल चार्ज हुन लाग्छ, अनि कामै छैन। हाम्रो दिनमा अब 100, 150, कहिले 200 किलोमिटर कुदिरहेको हुन्छ।
मैले पनि एउटा इलेक्ट्रिक स्कुटर लिन्छु भनेर सोचिरहेको थिएँ।
होइन, इलेक्ट्रिक स्कुटर नदिनु, त्यो काम छैन।
माइलेज राम्रो दिने त कुन हो? यो कुन हो बाइक? यो होन्डा हो?
तपाईँको बरु तेलै दिने स्कुटरै किन्नुहुन्छ भने चाहिँ यामाहाको RZR ठिक छ, त्यसले 60-70 दिन्छ तेल। होइन, अब त्यो अफिस जाने आउने अब जे होस् कहाँ उ गर्नलाई चाहिँ ठिक छ त्यो, नत्र भने
रिसेल यताउति हेर्दाखेरि त फेरि
रिसेल भ्यालु त छैन फेरि, होन्डाकै होन्डा डिओकै ठिक छ।
यो अहिले आएको छ नि नयाँ 125 ठिक छ कि 110 ठिक छ?
125को एफआई हो यो, एफआई होइन, एफआईवाला राम्रो छ।
एफआईवाला राम्रो हो होइन?
45-50 दिन्छ तेल।
त्यही डिओ नै 125 ठिक होला कि है?
अँ, त्यही ठिक छ।
तर लुक्स तगडै रहेछ कि त्यसको, लुक्सै मन पर्दैन मलाई।
अहिले राम्रो, मलाई राम्रो लागेको चाहिँ अहिले हिरोको निकालेछ नि, डिएक्स भन्ने के, डिएक्स भन्ने हिरोको छ के।
हिरोको? त्यो राम्रो।
हेर्दाखेरि लुक्स चाहिँ मलाई त्यो मनपर्छ। अब सबैको फेरि आफ्नो विचार हुन्छ। अनि तेलको लागि भने चाहिँ फेरि त्यही यामाहाको RZR भन्ने खतरा छ।
एफजेडआर है।
पार्ट पूर्जा चाहिँ लास्टै महँगो छ।
पार्ट्स महँगो छ है।
अँ।
तर होन्डाको सस्तो छ कि होइन पार्ट्सहरू पनि?
होन्डाको ठिकै छ, अरूको भन्दा चाहिँ ऊ छ, ठिकै छ। अनि एन्टकको नि राम्रै छ पावरको लागि।
तर तेल धेरै खाँदो रहेछ नि त्यसले होइन?
होइन, अहिलेको नयाँ मोडलले एफआईवाला निकालेको नि त।
कि त्यसले राम्रो दिन्छ तेल?
अँ, त्यसले पनि 40-45 दिन्छ।
भनेपछि यो 125 र एन्टर्कमा कुन लिँदा राम्रो हुन्छ?
अब रिसेल भ्यालु चाहिँ डिओको छ, एन्टकको चाहिँ अँ, डिओको त सबै राम्रो हुन्छ है पहिलेदेखि।
छ है त्यसो।
अब त्यही त्यस्तै भयो क्या। यो त यो यामाको अरू अरू एन्टकहरूको अलि सामान अलिकति बढी महँगो छ कि, एन्टक भन्दा नि यामाको चाहिँ बढी छ। अनि रिसेल भ्यालु छैन, त्यही भएर अब आफ्नो युजको लागि भने त राम्रो छ नि एन्टक पनि।
है।
राम्रो, पिकअप नि राम्रो छ।
यो 125 भन्दा एन्टकको पिकअप राम्रो छ।
अँ, एन्टकको ठिक छ। यहीँनिर हो दाइ त्यो पेट्रोल पम्प? ए, त्यो भित्रपट्टि हो?
ढुक्क होइन, मेन बाटो।
उतापट्टि साइडमा कि?
Left left.
ए हुन्छ, यो बृहस्पति पेट्रोल पम्प भइहाल्यो।
यो इन्डियामा दर्ता गर्न के गर्नुपर्छ?
अरू त अहिले त भन्नाले ऊ त भएको छैन। अहिले त अनलाइन मात्र गर्ने हो।
ए हो, अनलाइनै गर्ने?
अँ, अनलाइन एकै दिनमा।
पनि जानु
अँ, जो नि जान पाउँछ। एकै दिनमा तपाईँको भेरिफाई हुन्छ अहिले। पठाओको चाहिँ झन्झट छ, इनड्राइभको चाहिँ सजिलो छ। अहिले चाहिँ अब दर्ता सिस्टम नै ल्याउन लाग्यो के अरे।
ए हो।
त्यो राम्रै हो, ठिकै हो, सबैलाई राम्रै हुन्छ।
चेन्ज छ कि अनलाइन गर्ने?
हुन्छ, चेन्ज नि होला, तर अब 68 हो, 70। अनलाइन गरिदिँदा नि हुन्छ, केही भएन।